ल
ल यस सेरोमा लट्ठा तान्ने काम भइरहेको छ। ल
वरपर बस्न नहुने रहेछ, यसले
दाँतको अपरेसन हुन्छ होइन।
दाँतलाई खराब गर्ला जस्तो छ।
यो के के गर्दै हुनुहुन्छ?
यो पूजा,
किन पूजा गर्नुभएको?
यो लट्ठा चढाउँदाखेरि अब पूजापाठ गर्नु राम्रो हो नि सर।
ए पूजा गर्ने पनि?
पूजा गरे यो फलामको काम गर्दाखेरि त्यसो विश्वकर्मालाई मान्नुपर्ने हुन्छ कि त्यो ठुला ठुला कामहरूमा त्यसरी गर्नुपर्ने हुन्छ।
कस?
त्यही भएर अगाडि धुप अगरबत्ती जलाउँ।
ए नाम दुईजना त अगरबत्ती बाल यहाँ पूजा गर्नु।
अनि
यो दुईजना
यो फुल चाहिँ चाहिँदैन है।
बत्ती सत्ती बाल्नु होइन। यता आऊ दुईजना, यो बडासँग बस।
सर तपाईँको गोजीमा सिक्का छ? दुईवटा सिक्का दिनु नि।
नमिन सिक्का आएन है।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यो फेरि पनि म यो दुम्लिङको काठे दुम्लिङ खोलामा आइपुगेको छु। आजको काम विशेष के के भइरहेको छ म तपाईँलाई आज दिनभरिको अपडेट दिने कोसिस गर्नेछु। र यो बिहानै यो झोलुङ्गे पुल निर्माण स्थलमा आइपुग्दाखेरि यस्तो अवस्था देखिरहेका छौँ।
यहाँ त्यो ब्रस लगाऊ, ब्रस ब्रस ब्रस
ए यसलाई सफा गर्नुपर्ने हो।
ब्रस कहाँ राख्नुभयो?
ब्रस यहाँ छ।
सुरु भइसकेको छ।
ल है, यति बेला
फाइनल्ली खुसीको खबर सुरु भइसकेको छ।
त्यो अर्को नि ब्रस ल्याउनु त, त्यो माथि उब्रेको ब्रस
आजदेखि
नयाँवाला
यो लट्ठाको काम, लट्ठालाई चाहिँ ग्रिप कस्ने काम सुरु भइसकेको छ।
अन्त यो के खोल्ने काम हुँदैछ कि कस्ने काम हुँदैछ?
अब यो अस्ति टेम्पोररी कसेको थियौँ होइन, यो झोलाउनुको लागि। अब यो खोल्दै यो चाहिँ फाइनल यो पोजिसनमा यो चाहिँ अब हाम्रो नमस्कारको अनुसार चाहिँ अब त्यो फाइनल पोजिसन हो।
ए यो फाइनली कस्दै हुनुहुन्छ?
अर्को त्यो छोटे ब्रस छ नि त्यो मेसिनमा लगाएको, लिएर आउन।
अब यो चाहिँ अहिले यो खोल्ने हो, यो खोलेर यसलाई ट्र्याक्टरमा राख्ने।
हो त्यो हजुर, बुलडग्री त्यता छ, अनि बाँकी बुलडग्री पनि खोज्नुपर्छ।
आज कसाउने यो सबै चढाएर यहाँ रेडी पार्ने, भोलि चाहिँ अनि तन्काउने।
त्यो माथि छ, त्यो
ए भनेपछि आज चढाइन्छ माथि।
आज चढाइन्छ मात्रै वारिपारीको। त्यो हिसाबले हामीलाई चाहिँ निर्देशन गर्नुभएको छ जब सरले,
सुरु भइसकेको छ।
यहाँ छ, यहाँ यो
इन्जिनियर सरले, त्यही अनुसार अब यो अहिले यो अलिक कस्तो भने हजुर
खुसीको खबर हो। अब लट्ठालाई चाहिँ यसरी कस्ने कामहरू सुरु भइसकेको छ भने ब्रस पनि गरिरहनु भएको छ।
ओहो आइपुग्यो है यो।
अब काम दमादम आजबाट
गर्ने सफा गरेर हाल्नुपर्छ।
यो सफा गर्नु त,
सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
अरू छ
त्यो ब्रस ल्याउ न, ब्रस
खुसीको खबर अब केही दिन पछाडि नै हामी यो झोलुङ्गे पुल हेर्न सकेको
सबै पनि आउनु। अनि यो सिमेन्टहरू सबै निकाल्नुपर्छ। अस्ति सिमेन्टको वास्तै गरेन, आज मात्रै देखेँ मैले पनि। यो सबै सिमेन्टमा ब्रस लगाएर त्यो निकालेर घाट सबै सफा
यसले चाहिँ कस्तो भने घाट बिगार्दो रहेछ क्या।
सिमेन्टले चाहिँ।
गरेर
ब्रस गर्दै
यो खोल्नु जग्गा चाहिँ खोलिन्छ, तर यो जग्गा चाहिँ खोल्दाखेरि चाहिँ तपाईँको घाट बिगार्ने रहेछ कि।
बालुवाले त्यो घाट बिगार्छ क्या।
अब अलिकति यो पहिलोचोटि भएर धेरै कुरा सिक्दैछौँ। अब अर्को
यो त पुरै खोल्ने होला नि होइन? हो यो खोलेर चाहिँ यो गर्दा हुन्छ होला नि त, राम्रो हुन्छ होला।
यो पुरै खोलेर माथि सार्ने हो, किनकि होइन त्यही त, यो यति खोल्यो भने चाहिँ तपाईँको यो जबरजस्ती हुन्छ नि त, त्यो यो घाट चाहिँ यो बल्लले सिमेन्टले बिगारिदिने रहेछ क्या, लुज बनाइदिने।
ओहो
खोलिँदा खोलिन्छ यो यसलाई भने, तर यसलाई चाहिँ एकदम माया गरेर चाहिँ
घर बिगार्छ
घर नबिग्रोस्, भोलि घर बिग्रियो भने चाहिँ तपाईँको स्लिप खान्छ भनेर नि।
सिमेन्टले।
हुन पनि यत्रो लोड बोक्नुपर्छ होइन, थाम्नुपर्छ। त्यो हिसाबले अलिकति बिचरा हाम्रो डमस एक्लै कहाँ कहाँ भ्याउने होइन।
हो
अब हामी त पहिलोचोटि नभए अस्ति सुरुमा चाहिँ सर पानीले पखालेको भए अझै सजिलो हुन्थ्यो।
अर्कोतिर एकचोटि हामीले यसलाई हेर्नुपर्ने रहेछ है।
सुरु भइसकेको।
अब अर्कोपल्ट हजुर
सिमेन्टीलाई चाहिँ पखाल्नु पर्दैछ पहिला।
सर के खन्टी सन्टी
त्यो या त यसलाई चाहिँ प्लास्टिकले नै छोपेको भए पनि होइन हुने थियो त। ठिकै छ, अब यो सिक्ने क्रममा छौँ हामी।
के पस्ने माथि त्यो भएको नि ल्याउँछ।
यसलाई अर्कोपल्ट चाहिँ सबै।
यस्तो पुल त कति बनाउनु पर्छ होला होइन? धेरै बनाउनु पर्ने होला पुल।
ए यसको त अब हाम्रो सभ्यताहरूको सामग्रीले
पेच कस्नेको सेटहरू
जहाँ जहाँ आवश्यकता।
जहाँमा आह्वान गर्नुहुन्छ त्यहाँ त हामी कुदिहाल्छौँ। अब त सजिलो भयो, यो गर्दै नगरेको कुरोलाई गरियो भने होइन भाइ। अब यो गरिरहेको कुरोलाई गर्नु पनि ठुलो कुरो होइन। अब डम्बर सर हाम्रो साथमा सधैँ हुनुहुन्छ, उहाँको साथ पाएपछि यस्ता झोलेको पुल चाहिँ धेरै होइन।
टेप पनि ल्याउ त एउटा। हो त्यो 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 चेप्टो नै त्यहाँ तोड्दै गर्नु ल, निकाल्दै गर्नु।
जति पनि
होइन, मेरो जिन्दगीभरिमा चाहिँ यसो वर्ष अन्दाज गरेको कि निकै नै बनाइँदो रहेछ।
अनि अन्तिममा ब्रस निकाल्नु।
अब यो जस्तै मोटामोटी यसलाई 3 महिना भनौँ न होइन, 3 चौको 12, ल ठिकै छ।
2-2.5 3 महिनामा लगभग।
तपाईँको 4 नभए वर्षमा 3वटा बनाइयो भने पनि
एक ग्रुपले 3टा 4टा बनाउँछ होइन?
त्यसो त भोलि गएर अल्छिलो भयो भने त काम चलाएर हामीले पनि गरिहाल्छौँ होइन। मेन मेन कुरोमा डबल सरलाई बोलाएर सामान्य काममा त हामीले नै दिइहाल्ने रहेछौँ। यति मिटर चौडा, यति मिटर लम्बा, यति मिटर गहिराइ चाहिँ जग खन्ने भनेर होइन, यति मिटरको वाल भनेपछि त हामी पनि भइहाल्छ
इन्जिनियर साहबले भनेपछि।
भन्ने पछि उहाँलाई फोनबाट पनि कुरो भएर पनि हुने भयो अब त। किन हामी प्रत्यक्ष हामी आँखाले देखेर आफूले भोगेर आफूले गऱ्यौँ नि त होइन। त्यो हिसाबले पनि अब चाहिँ त्यस्तो जस्तो सरले फोनबाट पनि डाइरेक्सन दिनुभयो भने चाहिँ धेरै कुरोहरू अब यो लेभल मिलाउने इन्जिनियरिङ काम त भने चाहिन्छ, तर अब सामान्य यो डेडमेन बिमहरू
हो।
यो अस्ति सिमेन्ट ढलाइमा चाहिँ ठाउँ ठाउँमा लागेका छन्।
होइन, वालहरू लाउनु, पिलरहरू लाउनुलाई चाहिँ सकिन्छ भने मलाई चाहिँ आत्मविश्वास छ।
हो, अब त लगभग लगभग धेरै कुराहरू आइसक्यो है, गर्दा गर्ने क्रममा सिक्नुभयो।
अबको दिनमा हो नि। यो अलिक म जिज्ञासु मान्छे कि, यसो जिज्ञासा पनि बढ्छ क्या, त्यो बढेपछि काम गर्नु चाहिँ सजिलो हुँदो रहेछ।
हो।
जति मान्छेले त्यो इन्ट्रेस्ट गर्यो उति सजिलो चाहिँ हुँदो रहेछ।
लट्ठामा बस्ने काम हुँदैछ।
अब यो कसरी लास्ट फाइनल यसको पोजिसन कस्तो हुन्छ भनेर थाहा थिएन हामीलाई।
हो।
अब नेक्स्ट टाइम थाहा भयो नि त फेरि होइन, ठ्याक्कै यसलाई उठाएर सेन्टरमा ल्याएर गर्नुपर्ने रहेछ क्या।
हो।
अब अघि भरसम्म अब कसरी होला भन्दाखेरि मैले ठ्याक्कै डबल सरले चाहिँ लु यस्तो है, यसो हुन्छ भनेर यसलाई ठ्याक्कै दुईतिरको चाहिँ तललाई पनि अलिकति उठाउने, माथिकोलाई अलिक डाउन गर्ने, अनि बिचमा ल्याएर कस्ने रहेछ कि। अब
15को छ, 15को छ। टेप एउटा चाहिने
इन्जिनियर उहाँको एसएससी इन्जिनियर चाहिँ बिरामी भएर अब सिकिस्त भएर घर गएको छ।
को चाहिँ ए
अब म चाहिँ नवीन ठकुना, अनि खासमा ऊ हुनुपर्ने हो यहाँ उहाँको छेउछाउमा अब साह्रो पर्छ होइन।
यहाँ सर, यता तल हो।
डबल सर
अहिले म चाहिँ भएको छैन फेरि।
यहाँनिर यहाँनिर यहाँ
ए साह्रो ल, यो पनि ठ्याक्कै एउटा फेरि रहेछ यहाँनिर, फेरि यसको पनि स्केल रहेछ राख्ने ठाउँ।
अलिक पर भयो होइन त, अलिक टाढा भयो।
अलिक होइन भयो टाढो भयो।
1 फिटमा हो,
होइन, 15 सेन्टिमिटर। यो 26को 15मा ल्याउनु पर्यो। अझै
अझै अझै
अझै सर, अझै
15 सेन्टीमा यो बुलडक ग्रिप छ।
यसको स्पेसिङ चाहिँ 15 सेन्टिमिटर।
यो ग्रिपले नै
15 सेन्टीमा राख्नुपर्ने रहेछ, कस्नुपर्ने रहेछ यो बुलडगलाई चाहिँ, जुन यसको ठुलो सहायता मिल्नेछ यो पुलको लागि। मेन पावर भनेको यहाँ रहन्छ।
नम्बर तपाईँको टिम पऱ्यो होला,
हजुर, मेरो टिमलाई म फलो गर्छु।
तपाईँको टिमहरूलाई ल नमस्ते, सन्चै हुनुहुन्छ?
भनेपछि कन्या
लु लु चेलीहरूबाट चाहिँ सुरुमा चाहिँ यो लट्ठा चढाउनुभन्दा अगाडि
खै प्रसाद दिने त्यो मुन्दुम गर्ने अरे भन्दा चक्लेट बिस्कुट यसो के के हो।
ए
ए
यो लट्ठा चढाउनुभन्दा अगाडि चाहिँ यहाँ
सम्पर्क गर्नुहोस् न तपाईँले।
अलिक डबल काम भयो जस्तो छ होइन? अस्ति पहिल्यै सिमेन्टीलाई चाहिँ अब यो
म काम गर्दैछु, म एकछिन कल गर्छु।
मिस्टेक गरिएछ होइन त?
मिस्टेक होइन, अब काम गर्दाखेरि सिमेन्ट त लाग्छ नि,
म यहाँ काम गर्दैछु कि।
लाग्छ।
त्यति बेला धुजीको भएपछि पानीले सबै जान्थ्यो, तर त्यो बेला ध्यान आएन।
हो, ध्यान भएन।
त्यो बेलामा पानीले पखालिदिएको भएपछि गिलो हुन्छ नि, राति पनि पऱ्यो,
ध्यान पनि भएन अनि फेरि राति भएन।
ए राति काम भयो यहाँको।
राति हो, रातिको हुनाले अब सबैले हतार पनि गरे, योतिर कसैले ध्यान दिएन कि यस्तो
राति 9 बजे
त्यो सिमेन्ट त पुरै छिरेको होला होइन है?
यो यसको यो खाँचा हुन्छ नि, ग्रुप हुन्छ, यसमा यो सार्न गरेपछि यस्तो जबरजस्ती हामीले खोल्न कोसिस गऱ्यो भने फेरि यो फ्री हुन्छ के, टाइट हुन्छ, ढिलो हुन जान्छ।
यो मेसिनले तानेन भने त्यसमा हालेर अनि तान्नु
तेल चाहिँ बचाइ बचाइ यहाँ त फेरि टिक्क टिक्कले सबै बचाउनु पर्ने छ।
होइन छ नि
हुन्छ, बच्छ होला तेल।
यो कालो तेल त हो, हिजो खुट्टामा लगाएको बस्यो होला नि त।
यो त हाम्रो मेसिनको तेल हो नि त, यो त निकालेको।
Sir bulldog grip by the way अब ल्याएन छ नि त,
डबल सर
त्यही त यहाँ के गर्ने गर्ने यार,
पुग्छ होला पुग्दैन
डबल सर।
पुग्दैन नि, नयाँ चाहिँ यहाँ लगाउँ भनेको
नवीन दाजु
भएन भने अब टेम्पोररी गरेर पछि चेन्ज गर्नुपर्छ।
सोध्नु न दाजु, नेटवर्क छैन मेरो।
गाडी लगाइदिएन
हिजो अलिक कुरा गरेको त्यहाँ हिजो लाएन अरे, अहिले बिहान त्यहाँ कन्ट्याक्ट गरेर लगाइदिन्छु भनेको छ। भयो भने डाइरेक्ट खलङ्गाको, नत्र तल अत्तरेसम्मको लगाइदिन्छु भनेको छ। अत्तरेबाट डाइरेक्ट गाडीमा फेरि खलङ्गा लिएर खलङ्गाबाट यता पास गर्नु। खलङ्गाकै खोज्नु न दाजु होइन।
बाँचिएन हिजो।
के छ सर अब?
हजुर
आज चाहिँ हल्का यो लट्ठा चढाउनुभन्दा अगाडि चाहिँ पूजा गर्ने
पूजा हुन्छ, कन्या पूजा। हिजो हामी सल्लाह गर्छ। यो भनेको पुलको हेड हो नि त, टावर भनेको माथि जाने शिरलाई पूजा गर्छ मान्छेले होइन। हामी चाहिँ आज चाहिँ यो लट्ठा मात्रै चढाउने माथि टावरमा, यो त तल एडजस्ट गर्छौँ हामीले इन्जिनियर साहबहरूले, त्यसपछि एडजस्ट भएपछि ठ्याक्क चढाउँछौँ। फाइनली यसको चाहिँ
ऊ गर्नुहोस् त, पेट्रोल
हो, त्यसले चाहिँ यसले मात्रै जान्छ है।
यसलाई अस्ति नै त्यो एउटा जर्किन काटेर अनि डिजलमा धोएर भिजाएर राख्नु परेको छ। अब अहिले हो नि त होइन, यसको लागि।
ओहो,
सुरु भयो, अब अहिले चढाउने हो यहाँ। यो त्यहाँदेखि यो नट बोल्टहरूमा
रामदाई,
यो चाहिँ के हो प्रसाद सर?
यो चाहिँ अब यो ओइल नट बोल्टमा खिया लाग्छ होइन, खिया नलागोस्। अब पछि त डम्बर चाहिँ यस्तोहरू पनि नट बोल्टहरू पनि टाइट गरेको पर्छ नि होइन, साल सालमा 6-6 महिनामा। त्यसलाई यहाँ हाम्रो संरक्षण समितिलाई सर
सर यो सफाइ गर्छु
हो, सफाइ गरेको सफा गरेको होइन।
गरेको मात्रै लगाइदिनु, सफा गरेको
अर्को पनि तगारी ल्याउनु, सफा गरेको तगारीमा
एउटा सफा हाम्रो तगारी छैन।
आज के के हुन्छ प्रसाद सर काम यहाँको?
आजको काम चाहिँ सिर्फ यो लट्ठाको यो बुलडगले पुरा यसको त्यो हेडम्यान र टावरको एडजस्ट हुन्छ, लट्ठा एडजस्ट हुन्छ, त्यसपछि टावरमा चढाउँछौँ दुई साइडको।
निकालेको बेला राम्रो र यो नरोकिया पनि यहाँ
इन्जिनियर साहबको सल्लाह सुझाव भन्छ, यो टेक्निकल काम हो नि त।
ए।
यो त इन्जिनियर डमर सरले जे भन्छ त्यो अनुसार हामीले चाहिँ ट्याक ट्याक काम गर्ने कि यो सेक्टर चाहिँ फेरि त्यो भएर चाहिँ अहिले हामी यो बुलडग ग्रिपहरू
अब यो सबै कस्ने काम हुन्छ आज।
कस्ने काम हुन्छ,
अनि माथि चढाउने काम पनि हुन्छ होइन?
चढाइ पनि दिने आज, चढाएर तान्ने काम भोलि।
अनि तान्ने काम चाहिँ भोलि।
त्यसो त फेरि त्यसको त राम्रो के अरे हुन्छ नि त, लिमिट तान्नुपर्ने कि ज्यादा तान्नु पनि हुँदैन होइन, थोरै तान्नु पनि हुँदैन।
पुल संसारै अब चाहिँ लट्ठा तानेर हामी निरन्तर काम गर्छौँ चाँडै
सबै लट्ठाको बराबरी बराबरी भन्दा नि माथिको माथि माथिको बराबरी हुन्छ होइन, तलको चारवटा हुन्छ नि, तिनीहरूको बराबरी एक्सटेन्डमा हुनुपर्छ क्या। त्यो हुँदैन नि त्यसरी। अब त्यो एउटा थोरै मात्रै 1 सेन्टिमिटर तल माथि तान्यो भने फेरि कुरो हल्का हुन्छ क्या, कुल भने जस्तो हुँदैन। त्यो भएर चाहिँ त्यो तान्दा पनि उ गरेर
यो शुभ काम राम्रो काम गर्ने बेलामा होइन?
पूजा पनि हुन्छ। अब यो टावर हेड, टावर भन्ने हेड हो नि त, त्यो वारी कन्या पूजा हुन्छ, कन्याले दुईजना पूजा गर्छ नि, त्यसपछि ट्याक्कै लट्ठा चढ्छ।
यहाँ। फुलपातीको
अगरबत्ती फुलपाती धुपबत्ती बालेर ट्याक्क छन्। पुलहरू भनेको हिजो मैले मेरो आवाज मिडिया मार्फत
छोरी चेलीहरूले।
होइन
पनि भनेको यो पुलहरू भन्ने कुरा छ नि, योभन्दा ठुलो पुण्य काम के हुन्न अरे पुर्खाहरूले भनेको छ। मान्छेले एउटा सानो कुलो हुन्छ नि, खेतमा जाने कुलो हुन्छ नि, त्यो कुलो पनि एउटा डन्डा यस्तो तेर्स्याइदिएर कमिला तर्यो भने पनि त्यो ठुलो महान पुण्य अरे के। त्यसरी नै
आज के अरे यो लट्ठा चाहिँ पहिलोचोटि बुलडग फ्री भएको छ है।
मान्छेले पुण्य कमाउनुलाई खोलामा खोल्सीमा साँगु लाउँछ पहिला क्या, तपाईँलाई थाहा छ नि।
यो पनि इन्ट्रेस्टिङ कुरो भयो। ल पहिलोचोटि यो लट्ठा चाहिँ बुलडक बुलडक छैन नि त,
साँगु भनेको चाहिँ
सागो
अब यो ए फ्री भयो पहिला।
ठुल्ठुलो रुखहरू काट्यो, लडायो, तेर्छ, त्यहाँनिर तर्ने मान्छे
काठको
यो एकदमै ठुलो हो क्या होइन, नभए त कहाँ बुलडक घुस्किन्छ तनाव हुन्छ नि।
तर्ने, खेताला गोठाला घाँसे दाउरे तर्थ्यो होइन। त्यो ठुलो धर्म हो। यो त झन् पुल त, यो पुल भनेको त नर्मल होइन नि त।
आज यहाँ पहिलोचोटि बुलडक सबै खोलिदिनु
त्यो भएर एउटा ठुलो एउटा धर्म कर्म काम पनि हो होइन।
ल यो दर्शकवृन्द, तपाईँहरूले समक्ष
त्यो भएर यसलाई विधिवत तरिकाले नै हामी यसको लट्ठा चढाउने काम गर्छौँ।
खोलिसक्नु भएको छ। अहिले चाहिँ बुलडोजर
किनभने दाजु यो भएको छैन रहेछ, यसलाई साफ गर्नुपर्छ, त्यस्तो छ चन्द्र सर।
विहीन भएर चाहिँ यति बेला यो रहेको यो लट्ठालाई देख्दैछौँ। ल यो चाहिँ विशेष गरेर 15-15 सेन्टिमिटर कस्नुपर्ने हुने रहेछ।
ल साथीहरू, यहाँनिर पुल वारिपट्टिको पुलको जगमा आइपुगेका छौँ हामी र यहाँ धेरै ठुलो काम भइरहेको छ। आज बुलडग ग्रिप गरिराख्नु भएको छ, जुन यो लट्ठालाई कस्ने काम भइरहेको छ। जुन कसेको लट्ठा चाहिँ दबाइन्छ जमिनमुनि, त्यसैले यसरी कस्ने काम भइरहेको छ। यो डबल डबल बुलडगलाई चाहिँ ग्रिप गर्ने काम भइरहेको छ। आज यो सम्पूर्ण दर्शकवृन्द यतिखेर यो बुलडगलाई कस्ने काम भइरहेको छ, यो पुलको लट्ठालाई कस्ने काम भइरहेको छ। झन् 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 काम सकिँदै आइरहेको छ भने अब भोलि तान्ने काम हुनेछ। र आज
एउटा उ ल्याउनु
चाहिँ लट्ठाहरूलाई चाहिँ कस्ने काम भइरहेको छ र आज यहाँ चढाइन्छ लट्ठा यो माथि र
सफा भएको
पहिला यो
कस्ने काम तन्काउने काम चाहिँ भोलि हुन्छ। त्यसैले तयारी भइरहेको छ यहाँ।
यो पसुन्छ सर, यो
दाजु कुन चाहिँ नटबोल्ट लिएर होइन, नटबोल्ट आउँदैछ। दाजु यसलाई
नवीन सरले भर्खरै के लिएर आउनुभयो? यो हामी सायद
पहिला चाहिँ सिधा सिधा स्पेरिङ होइन, अनि मेलो आउँछ कि यो नभए
सानो नानीहरूको हातबाट पूजा गर्ने अनि लट्ठामाथि
त्यता हालिदिएर त
सिधा पार्नु
पुलमाथि तन्काउने लाउने भन्ने कुराहरू रहेको छ।
त्यो
पुच्छर र यो पुच्छर यो ल्याउँ,
होइन, यसको पुच्छर चाहिँ यता बाँधिदिउँ त यसमा।
यही त पुच्छर आउँदैछ त।
त्यसमा अनि यसमा यसलाई तल गर्दा भने क्या
होइन, यता हो, छोटो बनाऊ न एङ्गल, यस्तो हल्लुड बनाउनु पर्ने हो कि
ए
पारेर
ए बुझेँ।
तान्नु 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 हजुर।
होइन। हुन्छ, अब यहाँ यो लाइनमा चाहिँ सर त्योमा मात्रै नट बोल्टु छ नि, अर्कोमा छैन।
ए दुईपट्टिको लट्ठाको पुच्छर पुच्छर
ए होइन, पुच्छरमा होइन है सर,
यो त मुनि
मुनिकोमा गरौँ कि माथिल्लोमा गरौँ?
स्पेरिङ नै गरौँ न, ट्राई त हो, ट्राई गर्नु त हो।
हुन्छ, माथिल्लोमा चिप्लिँदैन हो, ठिक छ। यहाँ अब दुईवटा बुल्डर ग्रिप लगाउँ ल, अनि यहाँबाट यसो तन्काएर मेसिनले तान्नु,
एउटा ल्याउनु त अझै, एउटा ल्याउनु के गर्दा
अलिक माथितिर चढाइदिउँ त सर, यहाँनिर यहाँ चढाउँ, यहाँ अनि यहाँ।
मेसिन ट्राई गर्ने हो। यसलाई के बाङ्गो
पछाडि छ त कपडा एउटा खुस्केन
दाजु त्यो केदार यति त तेल लाएन फेरि।
यो बुलडग ग्रिप भर्खरै मात्रै कसिसकेको छ, यस्तो छ।
काट्नु थिएन नि त लट्ठाको बस्छ पिल्लर नआयो, पिल्लर
यो भर्खरै मात्रै कसिसकेको छ दुईतिरको।
यो स्लोपमा पनि काठ लगाउनु पर्छ होला त्यो।
अब यसलाई माथि
कन्या बोलाउनु यहाँ कन्या बोलाउनु कता गयो नानीहरू?
अब यसो गरौँ,
यो
उता
यो मेसिन सेट
लट्ठालाई अब यहाँ माथि चढाउने काम हुन्छ र यतातिर लट्ठा माथि लाउने काम हुन्छ र यहाँनिर पनि लट्ठा लाउने काम हुन्छ।
ल्याउनु न, बाटो सिधा गरिदिनु।
तन्काउने काम चाहिँ भोलि।
ठुलो श्रमदाता पनि छ तपाईँले।
यो मेसिन यति बेला अहिले
यो लट्ठा तान्ने मेसिन रहेको छ। यसले
आउँदैछ।
यो जुन पुलको लट्ठालाई चाहिँ टिनिक्क पारेर तान्नको लागि यो मेसिन सदुपयोग गरिनेछ।
ट्रायल गर्नु त, त्यो त नत्र गर्ने।
ल सम्पूर्ण दर्शक हेर्नुहोस् है, यति बेला
ट्रायलै होइन, ट्रायलै चिरिहाल्छु ल,
दाजु बिस्तारै, दाजु दाजु बिस्तारै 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 लाग्छ, यता ऊ लाग्छ त।
जान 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 जो जो जो
मेसिन हो, निकै शक्तिशाली मेसिन हो।
यो चाहिँ उँधो लानु त सर,
ए
यो मेसिन बोक्नु त पर्छ सर।
अलिक छोडेको
ए दाइ बाटो खुल्यो?
यो मेसिनले पुल तान्ने काम भइरहेको छ। पुल तान्नको लागि यो मेसिन।
त्यही त बाटो खुल्यो भनेको।
यो बाङ्गिन्छ कि
एकछिन एकछिन ल,
हो त नि,
यिनीहरू पनि बुझ्नुपर्छ नि, उता रिसाउनु सँगै साथीहरू।
कोल्टे हुन्छ, कोल्ट्याएर नै तान्नु
त्यति रिसाएर कहाँ हुन्छ हौ, हुनै हुँदैन।
छिलछिल बरु आफ्नो झोला बोकेर हिँड्ने गरोस् न, नभए यहाँ त मौसम प्याक हुन्छ, पानी आउँछ, फेरि मुस्किल हुन्छ।
ठुलो झोला छ भने ती छोडिहाल्नु होइन, त्यो आर्मीको त्यो चेकपोस्ट छोडिहाल्नु, अनि अरू चाहिँ झोला बोकेर निस्किनु है। त्यो ओल्लो बाटो होइन, उताको बाटो पुलबाट दाहिने बाटो निस्किनु सहीको छ, यताको बाटो
यता राख्नु न काठहरू, यता सुताउनु न,
ए काठ राख्नु पर्छ।
यो काठहरू यता सुताउनु, यो लट्ठालाई झार्नु त झर्किन्छ है काठहरू माथि वाल काठ।
अलि माथि रोडसम्म निक्लिहाल्नु।
यो पूजा गर्नुको लागि धुपबाती बाल्नको लागि तयारी गरिराख्नु भएको छ यहाँ।
ल बुलडग्रिप नयाँ ल्याउनु त
त्यो ठुल्ठुलो उयोहरू चाहिँ तल छोडेको र झोला गएर लिएर आउँछ होइन।
हामी
बुलडोजर त्यहाँ त्यसले त उयो सकेसकेपछि लिएर आउँदा हुन्छ माथि है। अहिले फेरि झोलाले कहाँ भेट्छ त्यहाँबाट।
यो होइन।
यो के के गर्दै हुनुहुन्छ?
यो पूजा,
किन पूजा गर्नु पर्यो?
यो लट्ठा चढाउँदाखेरि अब पूजापाठ गर्नु राम्रो हो नि सर।
ए पूजा गर्नै पर्ने?
पूजा गरे यो फलामको काम गर्दाखेरि यस्तो विश्वकर्मालाई मान्नुपर्ने हुन्छ कि त्यो ठुला ठुला कामहरूमा त्यसरी गर्नुपर्ने हुन्छ।
कस?
त्यही भएर अगाडि धुप अगरबत्ती जलाउँ।
ए नाम के दुईजना त अगरबत्ती बाल, यहाँ पूजा गर्नु यहाँ दुईजना
अनि
यो फुल चाहिँ चाहिँदैन है।
बत्ती सती बाल्नु हुन्छ। यता दुईजना यहाँ बडासँग बस।
सर तपाईँको गोजीमा सिक्का छ? दुईवटा सिक्का दिनु।
नवीन सिक्का सिक्का आएन है।